मध्य भागमा महामाया र लक्ष्मी खोला, तलतिर अरुण बगेको, जल जमिन जंगल जडीबुटी कृषि र पर्यटनको सम्भावना बोकेको पूर्वी नेपालको एउटा सुन्दर पर्यटकीय नगरी हो धनकुटाको महालक्ष्मी नगरपालिका। धनकुटा जिल्लाकै सबैभन्दा होचो 250 मिटर उचाइको दमारबेसीदेखि जिल्लाकै अग्लो 2696 मिटर उचाइको पटेक डाँडासम्म फैलिएको महालक्ष्मी नगरपालिका सङ्घीयतापछि समृद्धिको यात्रामा अघि बढेको स्थानीय तह हो। पहाडी क्षेत्र, दुर्गम गाउँ, कमजोर भूबनोट छरिएको बस्ती, आन्तरिक स्रोतको सीमितता लगायतका कारण महालक्ष्मीको विकासमा अनेक चुनौती छन्। धेरै समस्या र थोरै सम्भावनाका बीच पनि यहाँका जनप्रतिनिधिले महालक्ष्मी नगर समृद्धिको आधार कृषि, व्यापार, पर्यटन र पूर्वाधार भन्ने महत्वाकांक्षी योजना बनाएर जनपक्षीय काम गरिरहेका छन्। कृषि उत्पादन, पशुपालन र पर्यटन यहाँको समृद्धिको आधार हो। महालक्ष्मीमा सयौं वर्ष पुरानो किंवदन्ती बोकेको नागेश्वरी मन्दिर छ। स्थानीय सरकारकै पहलमा जितपुरमा महालक्ष्मी मन्दिर निर्माण गरिएको छ। पर्यटक आउने र रमाउने थलोका रूपमा आकर्षक झाँक्री पार्कको विकास गरिएको छ। महालक्ष्मीमा यस्ता थुप्रै पर्यटकीय क्षेत्रहरू छन्। ऐतिहासिक पकेट डाँडाबाट मनोरम दृश्यावलोकन गर्न सकिन्छ। यसका अलावा जालका पोखरी, लेगुवा झरना, धर्मादेवी मन्दिर, केवा झरना, थामडाँडा, गणेश मन्दिर, शिवालय तथा राधाकृष्ण मन्दिर, नागेश्वरी स्तम्भ, ढुङ्गे बगैँचा, पोखरी गुफा, विभिन्न वडाका गुम्बा लगायतका धार्मिक एवं प्राकृतिक क्षेत्रलाई प्रवर्धन गर्दै पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटन मार्फत समृद्ध महालक्ष्मी निर्माणको संकल्प अघि सारिएको छ।
महालक्ष्मी नगरपालिका प्राकृतिक हिसाबले अत्यन्तै रमणीय पहाडी भएको। यहाँ मान्छेले तपाईँको हाम्रो त बाटाघाटाका अभावका कारणले पनि यहाँको पर्यटन क्षेत्रमा त्यत्रो हामीले फड्को मार्न सकिएको छैन। हामी सुरुवाती लेगुवा खोलाको झरना, तपाईँको थाम डाँडा, पटेक डाँडा, जहाँ कि तपाईँको धरान धनकुटाबाट आउँदा पनि प्रवेशद्वार भेडेटार पछाडि दोस्रो प्रवेशद्वारको रूपमा हाम्रो पटेक डाँडालाई लिइन्छ। यस्ता क्षेत्रहरू छन्। यसलाई अझ व्यवस्थित सबैभन्दा हाम्रो चाहिँ सहज हिसाबले बाटाको स्तर उन्नति हामीले गर्न सकिराखेको छैन। बर्खा हाम्रा धेरै बाटाहरू चल्दैनन् र ती पर्यटन, ती प्रकृतिले दिएका जुन तपाईँको सुन्दरता छ त्यसलाई हेर्नका लागि, आउनका लागि हामीले होटल व्यवसाय, होमस्टेका कुराहरू पनि सुरुवात गरेका छौँ।
महालक्ष्मी आइपुग्ने पर्यटकलाई स्थानीय उत्पादनको अर्ग्यानिक परिकार र जातीय पहिचान झल्काउने झाँकीले थप प्रफुल्लित बनाउँछ। महालक्ष्मीको पूर्वाधार विकासलाई पर्यटनसँग जोडिएको छ। केही वर्ष अघिसम्म महालक्ष्मी नगरपालिकाका विभिन्न गाउँहरूमा सडकको सहज पहुँच थिएन। अहिले सबै वडामा ग्राभेल सहितको स्तरीय मोटर बाटो पुगेको छ।
महालक्ष्मी नगरपालिकाले सञ्चालन गरेका विभिन्न योजनाहरूमा भरसक हामी आफू पुगेर हेरेर मात्रै भुक्तानीको हामी ठुल्ठुलो योजनाहरू, ठेक्का कामहरू लामो समयसम्म हुने योजनाहरूमा हामी दुई तिनचोटि चारचोटिसम्म होइन काम कस्तो भइरहेछ, हामी सम्झौता भएर काम सुरु भएदेखि पटक पटक जाने गर्छौँ होइन। र हामीहरू अब उहाँहरूले काममा अब काहीँ बिग्रिन आँट्यो भने पहिले नै हामी जाइराख्ने हुँदा सुधार्नका निमित्त हामी त्यहाँ सुझाव पनि दिन्छौँ होइन।
सुपरिवेक्षणमा जान्छौँ, त्यसरी हामीले सुझाव दिन्छौँ। सुझाव दिइसकेपछि कतिपयले त बिग्रिन आँटेको छ भने बनाएर सपारेर काम गर्नुहुन्छ र अरू सानातिना योजनामा पनि हामी पुग्छौँ। भरिसके हामी नपुगिकन योजनाको भुक्तानीको लागि सिफारिस गर्दैनौँ।
सिँचाइ र चाहिँ सडकमा पर्यटनमा गरेर जम्मा एकमुष्ट रकम 4 करोड जति चाहिँ पैसा रकम चाहिँ उपलब्ध हुन सक्यो, त्यसले काम भइसकेका छन्। यो वर्ष पनि प्रदेश र सङ्घबाट केही पैसा आएर खानेपानी एउटा चाहिँ हाम्रो भगवती टोल जो साबिक 8 नम्बरमा खानेपानी 1 करोड 60 लाखको काम निर्माण हुँदैछ। अन्य सानातिना कामहरू वडाले को क्षमताले भ्याएसम्मका कामहरू सबैलाई चाहिँ थोरै कामले पनि जनतालाई चाहिँ राहत पुगोस् भन्ने हिसाबले काम गरिएको छ।
भने जति र हामीले सोचे जति गर्न नसकिए पनि लगभग दुई चारवटा कामहरू चाहिँ हामीले गर्न सफल भएका छौँ। लेगुवा खोलामा एउटा धेरै हामी निर्वाचित हुनुभन्दा अगाडिदेखि नै एउटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 र 3 जोड्ने एउटा पुल बन्न सुरुवाती चरणमै थियो पहिला हामी आउनुभन्दा अगाडि नै, र त्यो विविध कारणले गर्दा त्यहाँ ढिला सुस्ती भएको हुनाले अहिले हामीले लगभग लगभग त्यो पुल बनिसकेको अवस्था अब हाम्रो त्यो बिम ढलानसम्म चाहिँ भइसकेको छ। अब माथि स्ल्याब ढलान गर्न सक्ने अवस्थामा पुगेका छौँ।
विकासका पूर्वाधारहरू शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली बत्ती साथै आर्थिक क्रान्ति गर्नका लागि आर्थिक बाटोहरूलाई पनि विशेष ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि बाटो मैले जितेर आउँदा ट्र्याक्टर, सामान्य ट्र्याक्टर पनि कुद्न अप्ठ्यारो भएको बाटोमा अहिले अब मैले दोस्रो कार्यकालको 2 अवधिसम्म कार्य गर्दै जाँदा ती बाटाहरूमा चाहिँ अहिले ठुला ठुला ट्रकहरू, बसहरू, एम्बुलेन्स लगायत सानातिना ठुला सबै गाडीहरू कुद्ने बाटो बनिसकेको छ र बिजुली बत्ती पनि विस्तार भइसकेको छ।
नागरिकका घर घरमा खानेपानी थिएनन् हैन, बत्तीहरू पुगेको थिएन, जस्तै नेटहरू हैन, यी चिजहरू त करिब करिब 100% हामीले गरिसकेका छौँ।
सबै वडा र टोल बस्तीलाई शाखा सडकले जोडेको छ। सडक कालोपत्रेको काम थालिएको छ। मोटरेबल पुलहरू बनेका छन्। विकासको मेरुदण्ड मानिने सडक विकासले गाउँ र सहरलाई जोडेपछि दुर्गम गाउँहरू सुगम मात्रै बनेका छैनन्, महालक्ष्मीका नागरिकका अधिकांश समस्याहरू हटेका छन्।
जुन रूपमा तीव्र रूपमा विकास निर्माण कामहरू भइरहेका छन्, तपाईँले ती अब यही महालक्ष्मी तिनका ती स्वास्थ्य चौकी भवनहरू ती पहिले अधुरा भएका कामहरूमा तिनलाई बजेटका अभावले ती कामहरू अपुरा थिए, ती कामहरूलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ निर्णयता पाए। जुन बजेटको अब नगरपालिकाको स्थानीय सरकारले त्यसको एउटा हामीलाई त्यो सहज त्यो पैसा आउने वातावरण मिलाइनु भयो, कामहरू धमाधम भइरहेका छन्। बाटोहरू, पुलहरू जस्तो अलपत्र परेका धेरै योजनाहरू थिए, ती योजनाहरू चाहिँ अहिले सुचारू भइरहेका छन्, काम भइरहेको छ। अनि त्यसले गर्दा पनि र अरू अन्य कुराहरूमा पनि अरू शैक्षिक, स्वास्थ्य र नगरले गर्ने चाहिँ जनतासँग एउटा प्रतिनिधि स्थानीय सरकारले चाहिँ गर्ने कामहरू चाहिँ हामीले नजिकबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो, म चाहिँ सन्तुष्ट छु।
सन्तोषजनक नै छ। अब साधारण बाटोहरू पनि अलिअलि समग्रमा बनिरहेकै छ। खानेपानीको पनि धेरै सहुलियत नै छ अहिले स्थानीय सरकार आइकन।
बाटोघाटो त सोचेको भन्दा धेरै विकास भयो। उहाँलाई जिताएर प्रतिनिधि बनाएपछि अब अझै भइदिए राम्रो भन्ने कुरो, खानेपानी अब व्यवस्थित भइगयो हैन, अब अहिले घर घरै छ।
टोल बस्तीमा सडकले सजिलो महालक्ष्मी र घर घरमा बिजुलीले उज्यालो महालक्ष्मीको नीति लिएका यहाँका जनप्रतिनिधिले एक घर एक धाराको अभियान चलाएर खानेपानीको समस्या भएका वडा नम्बर 5, 6 र 7 मा समेत स्वच्छ पानी पुर्याउने गरी काम गरिरहेका छन्। दुध, मासु र तरकारीमा आत्मनिर्भर महालक्ष्मी नगरपालिका कृषि उत्पादनमा अब्बल छ। यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। पशुपालन, दुध उत्पादन र तरकारी खेती यहाँका किसानको आयस्रोतको माध्यम हो। यहाँका किसानले व्यावसायिक रूपमै तरकारी उत्पादन गरेर वार्षिक करोडौं रुपियाँ महालक्ष्मी भित्राउँछन्। स्थानीय स्तरमै पनि छुर्पी लगायतका दुग्धजन्य परिकारका उद्योगहरू सञ्चालनमा छन्।
हामीले कृषिमा जोड दिँदै गर्दा हामीले पशुपालनलाई गरेर पशुपालनबाट मान्छेको दुग्ध व्यवसायहरू र मासुजन्य पदार्थको उत्पादनलाई जोड गरेर मान्छेलाई आम्दानी जोड्न सकिन्छ भन्ने आश गरेका छौँ। त्यसको लागि अहिले हामी दुधको व्यवसाय सञ्चालन गर्नको लागि हामीले सबै कुरा प्रक्रिया पुरा गरिसकेका छौँ।
माथिल्लो भेगमा तरकारी खेतीहरू, त्यसमा अब अलिकति अहिले बजार मार्केट नभए पनि खास दुध उत्पादनसँग अहिले रहेको बढी उत्पादन गरेर उहाँले चाहिँ आय आर्जन चलाएको हिसाबले धेरै कृषकहरू चाहिँ एक खालको कृषिमा आधारित र उहाँले खास पशुपालनबाट पनि आम्दानी लिएको अवस्था छ। र बिच भागको चाहिँ अब के अरे अधिकांश जनताको के छ भन्दाखेरि नगदे बाली जस्तै अलैँची भन्ने कुरा अब यो चाहिँ अब सबै नेपालको सर्वव्यापी ठाउँमा पाइँदैन, तर खास गरी त्यो भूभागमा धेरै अलैँचीहरू जस्तै अन्य नगदे बालीहरू भएको हिसाबले त्यसमा पनि उहाँहरूले आम्दानी लिइरहेछन्।
यहाँ चाहिँ सिँचाइको सुविधा सहज, सिँचाइ पर्याप्त मात्रामा अनि किवीको लागि उपयुक्त हावापानी र उचाइ चाहिँ यहाँ यो एरियाको हुनाले यहाँ किवी खेती सम्भावनाको लागि एकदमै राम्रो सम्भावना रहेको हुनाले यो क्षेत्रका 80 देखि 100 घर परिवार किवी खेती, व्यावसायिक किवी खेतीतर्फ उन्मुख हुनुहुन्छ उहाँहरू।
यो ठाउँमा चाहिँ अब जुनसुकै बाली पनि हुन्छ हाम्रोमा। अब यो एभोकाडो पनि हुने रहेछ, लगाएको छु मैले एउटा बोट। पानीको समस्या छ, पानी भएदेखि हामी यहाँ जेसुकै गर्थ्यौँ। टमाटरहरू यहाँ जति पनि हुन्छ, मैले यहाँ अब त्यत्तिकै आफ्नै प्रकारले म कृषि दर्ता नगरिकन आफ्नै प्रकारले मैले यही सब्जी खेती नै गरेर 56 सालदेखिको मैले यो टमाटर खेती हैन, फुलको पेरु, बन्दाहरू हो यस्तो सबै मैले लगाएर यसैबाट नै मेरो गुजारा भएको। मैले छोराछोरी पढाउने, बढाउने, बिहादान गर्ने इत्यादि यसैबाट म बाहिर गएको छुइनँ हैन।
कृषिको आधुनिकीकरण र उपजको बजारीकरणमा स्थानीय सरकारले काम गरिरहेको छ। किसानलाई निर्वाहमुखीबाट व्यावसायिक बनाउँदै कृषि र पशुपालनबाटै नगरवासीको जीवनस्तर उकास्ने नीति अनुरूप नगरपालिकाले काम गरिरहेको छ। कृषिका लागि दर्जनौं सिंचाईका आयोजना सञ्चालनमा छन्। महालक्ष्मीको उत्पादनको बजारीकरणका लागि यहाँका जनप्रतिनिधिले प्रदेश र केन्द्र सरकार तथा व्यापारिक घरानासँग सम्बन्ध बढाएका छन्। उत्पादनको भण्डारणका लागि चिस्यान केन्द्र निर्माण गरेको महालक्ष्मी नगरपालिकाले पालिकामा प्रशस्त हुने किवी खेतीलाई व्यावसायिक बनाउन किवी प्रशोधन केन्द्र समेत सञ्चालनमा ल्याएको छ। विकासमा साझेदारी र उत्पादनको बजारीकरणका लागि धनकुटाको महालक्ष्मी नगरपालिकाले ललितपुरको महालक्ष्मी नगरपालिकासँग भगिनी सम्बन्ध गाँसेर काम गरिरहेको छ।
महालक्ष्मी नगरपालिका धनकुटालाई उपहार मायाको चिनो प्रदान गरिदिनु हुन म नगर प्रमुखज्यूलाई प्रदान गरिदिनु हुन म श्रद्धेय नगर प्रमुख उसमा आसन ग्रहण गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपप्रमुखज्यूलाई हस्।
वर्तमान जनप्रतिनिधिले महालक्ष्मीको शैक्षिक विकास र गुणस्तर सुधारमा आशातीत काम गरेका छन्। 2 वर्ष अघिसम्म यो नगरपालिकामा 53वटा विद्यालय थिए। विद्यार्थी कम भएका 6वटा विद्यालय मर्ज गरिएको छ। विद्यार्थी अनुपातमा शिक्षक व्यवस्थापन, आवश्यकता अनुसार विद्यालयका भवन र अन्य पूर्वाधार निर्माणसहितका काम भएका छन्। विपन्न विद्यार्थीलाई छात्रवृत्तिसहित शैक्षिक कार्ययोजना बनाएर विद्यार्थी भर्नादेखि परीक्षा प्रणालीमा सुधारसम्मका काम गर्दै विश्वमा प्रतिस्पर्धा गर्ने जनशक्ति महालक्ष्मीमै उत्पादन गर्ने गरी काम थालिएको छ।
शिक्षालाई व्यवस्थित बनाउन विभिन्न तहबाट यहाँका राजनीतिक दलहरू, यहाँका सामाजिक अभियन्ताहरू, शिक्षा क्षेत्रमा काम गर्ने विज्ञहरूसँग सबैसँग छलफल गरेर हामी त्यसको एउटा शिक्षाको मोडालिटी बनाएर अब महालक्ष्मीको 20 वर्ष पछाडिको जनशक्ति कस्तो हुने भन्ने हिसाबले हामी लागिराखेका छौँ र केही सुधारहरू भएका छन्, अपेक्षित त भइसकेका छैनन्। अब यो लगत्तै लगानी गर्ने बित्तिकै यसको पर्फेक्ट देखिहाल्दो रहन्छ। केही यस्ता सुधारका पक्षहरू देखिन थालेका छन्।
विद्यालय चाहिँ सञ्चालन हुने समय 10 बजेदेखि बेलुका 4 बजेसम्म हामी मर्निङ एसेम्ब्लीदेखि नै विद्यार्थीहरूलाई चाहिँ विभिन्न कुराहरू जस्तै समसामयिक कुराहरू, त्यो चाहिँ न्युज रिपोर्टिङ गर्ने अनि स्पिच कम्पिटिसन जस्तो चाहिँ हाम्रो यो एसेम्ब्लीमै लगाउने अनि विभिन्न समसामयिक घटनाहरू सोध्ने जस्ता कार्यहरू गर्दैछौँ। अनि विद्यार्थीहरूलाई चाहिँ अनुशासनको पाटो सिकाउने आदि कामहरू चाहिँ हुँदैछ। र शैक्षिक गुणस्तरको लागि हामीले चाहिँ अहिले मान्छेहरूको चाहिँ विशेष गरेर अङ्ग्रेजी शिक्षाको मोह भएको कारणले गर्दाखेरि तल्लै नर्सरी कक्षादेखि नै हामीले अङ्ग्रेजी माध्यमबाट चाहिँ शिक्षण कार्य सुरु गरेका छौँ।
अघिल्लै कार्यकालदेखि बनाएको आधारमा बेसमा टेकेर अहिले सबै वडाभरिको विद्यालयहरूमा अङ्ग्रेजी मिडियमबाट सबै विद्यालयमा हामीले सुरु गरेका छौँ र यो एउटा मावि केन्द्रमा छ। यसलाई व्यवस्थित बनाउनलाई हामीले अहिले 6-7 मा पनि अङ्ग्रेजीमा अझै के अरे सपोर्ट गर्नुपर्छ भनेर अरू सब्जेक्ट थपेर हामीले त्यसलाई पनि उ गरेर हाम्रो यहाँ भएको 8 नम्बर वडामा भएका विद्यालयलाई एकदम मर्यादित ढङ्गले अनुशासित ढङ्गले अगाडि बढाएको अवस्था छ।
प्रत्येक प्राविहरूलाई 50-50 हजार दरले त्यहाँ चाहिँ शिक्षाको गुणस्तरको लागि कुनै एउटा चाहिँ 50,000 रुपियाँ पैसा त्यहाँ उपलब्ध गराइयो भने त्यहाँका चाहिँ के अरे विद्यार्थीहरूलाई पठन पाठनका लागि अथवा कोठा मर्मतको लागि धुले पनि छन्, कसैलाई फेन मर्मतको लागि पनि भएर होइन। र माध्यमिक तहको लागि चाहिँ के गरेको छ भने इङ्ग्लिस मिडियमबाट चाहिँ कक्षा सञ्चालन गर्नको लागि भनेर हामीले केही व्यवस्थित गरेका छौँ। तर त्यसलाई व्यवस्थित गर्दै जाँदाखेरि अलिक ठुलो भूगोलको हिसाबले गर्दा पनि हामीले बजेट चाहिँ अब वृद्धि गरेका छौँ र शिक्षाको पाटोमा पनि अब हामीले सुधार्ने क्रममा चाहिँ गरेर हामी लागिरहेका छौँ।
हाम्रो यस वार्डमा 6वटा विद्यालय हो। हामीले एक कक्षाकालाई ड्रेस र त्यो एक दर्जन कपी, पेन्सिल र झोला वितरण गऱ्यौँ हामीले एक कक्षाको चाहिँ टोटल सबै विद्यालयको लागि र 8 कक्षाको लागि एक दर्जन कपी, डट पेन र झोला त्यो वितरण गऱ्यौँ।
महालक्ष्मीको स्वास्थ्य क्षेत्रमा स्थानीय सरकारले थुप्रै सुधारका काम गरेको छ। एक्सरे मेसिन ल्याएर दुर्गममै सेवा दिएको महालक्ष्मी नगरपालिकाले आँखा अस्पताल स्थापना गरेर सेवा दिइरहेको छ। टाढाका बस्तीहरूमा स्वास्थ्य केन्द्र स्थापना र गाउँ बस्तीमै शिविर सञ्चालन गरेर अहिले गाउँमै स्वास्थ्यका आधारभूत सेवाको सुनिश्चितता गराइएको छ। सुरक्षित मातृत्व र पोषणका कार्यक्रमहरू सँगै जोडिएको छ।
महालक्ष्मी नगरपालिकाभित्र चाहिँ माथि स्वास्थ्य मन्त्रालयबाट स्वीकृत भएका जम्मा 6वटा साबिकका दर स्वीकृत भएका स्वास्थ्य संस्थाहरू छन् र ती चाहिँ अब हाम्रो महालक्ष्मी नगरपालिकाभरिका आम नागरिकलाई सेवा दिनलाई चाहिँ सबैको पहुँचमा नभएको हुनाले पालिकाले आफ्नो इनिसिएसनमा चाहिँ अरू थप 7वटा स्वास्थ्य संस्थाहरू चाहिँ स्थापना गरेर हामीले स्वास्थ्य सम्बन्धी प्रवर्धनात्मक, उपचारात्मक र प्रतिकारात्मक सबै सेवाहरू चाहिँ हामी उपलब्ध गराउँदै आएका छौँ।
स्थानीय महिलालाई सक्षम र स्वरोजगार बनाउन लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालनमा छन्। यो कार्यक्रम मार्फत सचेतनासँगै विभिन्न सिपमूलक तालिम पाएपछि महालक्ष्मीका महिला व्यावसायिक बन्न थालेका छन्।
युवा विदेश पलायन हुने क्रम रोक्न र गाउँमै स्वरोजगार बनाउन नगरपालिकाले सिपमूलक तालिम र व्यवसायमा अनुदान जस्ता कार्यक्रम ल्याएको छ। गुनासोरहित सार्वजनिक सेवा महालक्ष्मी नगरपालिकाको मुख्य विशेषता हो। आन्तरिक कार्य सम्पादनमा नयाँ आयाम थपेको यो नगरपालिकाले सुशासन र पारदर्शिताको पनि अभ्यास गरिरहेको छ। जहाँ पर्छ अभर त्यहाँ पुग्छ नगर भन्ने नीति महालक्ष्मीमा कार्यान्वयनमा छ। नागरिकका हरेक सरोकारमा यहाँका जनप्रतिनिधिले साथ दिने गरेका छन्। महालक्ष्मी नगरपालिकाभित्र करिब 20,000 रोपनी जग्गा नागेश्वर गुठीको नाममा छ। यहाँका 362 भन्दा बढी परिवारको जमिन छ तर पूर्जा छैन। अर्थात् आफूले जोतभोग गरिरहेको जग्गा गुठीको नाममा हुँदा स्थानीयहरू भूमिहीन सुकुम्बासी जस्तो बन्नु परेको छ। यो समस्या समाधान गर्न नगर प्रमुखले नै अग्रसरता देखाएपछि सदियौंदेखि सुकुम्बासी बनेका वडा नम्बर 5 र 6 का 60% नागरिकले तत्काल लाल पूर्जा पाउने भएका छन्। संघीयता कार्यान्वयनसँगै स्थानीय तहको निर्वाचनमा पहिलो चुनावबाट वडाध्यक्ष निर्वाचित भएर काम गरेको अनुभवका आधारमा दोस्रो चुनावबाट मेयर निर्वाचित भएसँगै महालक्ष्मीका मेयर योजनाबद्ध काम गर्न सफल भएका छन्। दिगो विकासका लागि प्राथमिकता निर्धारण गरेर समृद्ध महालक्ष्मीको परिकल्पना गरेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप जनपक्षीय र रचनात्मक काम गर्ने योजनामा छन्।
मेरो कार्यकालमा महालक्ष्मी नगरपालिकाका सबै नागरिक भूमिपुत्र हुनुपर्छ, कोही पनि सुकुम्बासी, कोही पनि तपाईँको चाहिँ भूमिविहीन हुनुहुँदैन। र मेरो नगरपालिकामा तपाईँको सबै नागरिकले सहज ढङ्गले पिउने पानी उपलब्ध हुनुपर्छ, भइसकेको हुनेछ। र महालक्ष्मी नगरपालिका सामान्य उपचार गर्न तपाईँको पालिका बाहिर जानु पर्दैन।
सीमित स्रोतबाट असीमित आवश्यकता पूरा गर्दै महालक्ष्मी नगरपालिकाले स्थानीय सरकार हुनुको पूर्ण प्रत्याभूति दिलाएको छ। यहाँका जनप्रतिनिधिको अठोट र स्थानीय सरकारको प्राथमिकता अनुरूप माथिल्लो सरकार र दात्री निकायले साथ दिने अनि नगरवासीले पनि हात्तेमालो गर्ने हो भने अबको केही समयमै धनकुटाको महालक्ष्मी नगरपालिका देशकै नमुना सुन्दर र समृद्ध पालिका बन्ने छ।